ल है, यो चाहिँ बागलुङ कालिकामा यो चैते दशैंको अवसर पारेर चैत्राष्टमी मेलाको यो मेला है, निकै घुइँचो छ है।
जडीबुटी मिलाएर यो पहाडी मस्ताना तेल बनाइएको छ।
यो मेलामा चाहिँ
यो तेल तपाईहरूले देखिरहनु भएको छ। यो तेल साधारण तेल होइन। यसले 20 वर्ष पुरानो भन्दा पुरानो दुखाइहरू यसले निको पार्दछ। एक पटक यसलाई प्रयोग गरेर हेर्नुहोस्, यसले जादु गरे जस्तो तपाईलाई अनुभव हुनेछ। आउनुहोस्, एक सिसीको मूल्य रु 50, 100 र 200।
निकै घुइँचो लागेको छ है। यता यता है पानी चुङ्ला।
तपाईँको विश्वास यसले खेर जान दिँदैन। एक सिसी लगेर गरेर हेर्नुहोस्, तपाईँलाई
ल है, यो घुइँचो चाहिँ बागलुङको यो कालिकामा लागेको मेला है, चैते दशैंको अवसरमा।
तेल कस्तो रहेछ भनेर। तपाईँहरूको अगाडि
ल है, यो जाम है, यो बागलुङ कालिकाको चैते दशैं मेलाको अवसरमा यो सडक निकै जाम भएको छ है। यो मेला भर्न आउनेहरूको निकै चापको कारणले यो सडक अवरुद्ध भएको छ, निकै जाम भएको छ है। यो चाहिँ यो परैसम्म चाहिँ एकदम जाम छ है। ल यो चाहिँ एसियाकै सबभन्दा अग्लो र लामो पुल है, झोलुङ्गे पुल, गोल्डन ब्रिज, पर्वत र बागलुङ जोड्ने यो पुलमा निकै भिड लागेको छ है। यहाँनिर चाहिँ आज घुइँचो चाहिँ लागेको छ है यो पुलमा। यहाँहरूले देख्न सक्नुहुनेछ दृश्य, निकै प्याक रहेको छ है। यहाँनिर निकै घुइँचो छ यो पुलमा सवार गर्ने दर्शक महानुभावहरूको। यो एसियाकै सबैभन्दा अग्लो र लामो झुलुङ्गे पुल। यो क्युमा हुनुहुन्छ है, लाइनमा एकदम भिड छ है। ल है, यो चाहिँ खेलकुद भइरहेछ है। यहाँनिर चाहिँ एकदम लाइनमा हुनुहुन्छ। ल है, यहाँनिर चाहिँ यो थेलो फाल्ने प्रतियोगिता भइरहेको छ है। आत्तिएर हेर्नलाई यो चाहिँ थेलो खेल्ने प्रतियोगिता है, थेलो फाल्ने एकदम है।
कुमार सुनार उहाँ चाहिँ 2051 सालमा छेलो प्रतियोगितामा प्रथम हुन सफल हुनुभएको थियो।
हेर्नु है, यो बागलुङ कालिकाको यो चैत्राष्टमी मेलामा भएको यो जात्रा है।
हामी पुनः दोहोऱ्याउनेछौँ। प्रतियोगी साथीहरू कृपया लाइनबद्ध तरिकाले बसिदिनु होला।
यो चाहिँ कालिका मन्दिर परिसर नजिकै है।
होमकुटपछि हामीसँग छविलाल जीसी हुनुहुन्छ,